दिनुभयो। विशेष गरिकन यस तलसी स्थानीयमा रहिकन हामीलाई बिहान 9 बजीदेखि यसरी आफ्नो उपस्थिति दिइकन आज हामीलाई भारी आशिष तपाईँले दिनुभयो। आफ्नो पात्र प्रभुका छोराहरूलाई विशेष गरी सिक्किम गान्तोक अमेरिकाबाट ल्याइकन, साथै नामथाङबाट पनि प्रभुदासलाई ल्याइकन यसरी बिता समयदेखि उपयोग गर्दै ल्याइरहनु भएको थियो। प्रभुलाई धन्यवाद दिन्छौँ। मण्डलीको प्रार्थनाको तौरमा सबै सेवकहरू कति आशिषमा हुन सके, हामी अति नै तपाईँप्रति आभारी छौँ। आज सोचेको भन्दा कति धेरै आशिषको महसुस सबै मण्डलीहरूले गरेको छ, हामी स्वयंले पनि गर्न पाएका छौँ। हाम्रो प्रार्थनालाई तपाईँले सुन्नुभएर यस प्रकारले आफ्नो विश्वासयोग्यता हामीप्रति तपाईँले देखाउनु भयो, हामी अति आभारी छौँ। यसपटक पनि विशेष गरी आज जुन प्रकारले अन्तिम वचनको वाहकको रूपमा प्रभुदासलाई उपयोग गर्नुभयो, ताकि शरीरमा कति अस्वस्थ रहे तापनि मण्डलीको प्रार्थनाको तौरमा उहाँलाई जुन प्रकार ताजगी र स्ट्रेन्थ दिइकन उपयोग गरि नै रहनुभयो, तपाईँलाई म धन्यवाद दिँदछौँ। अनि प्रभुदासमाथि तपाईँको चङ्गाइको हात राखिदिइबक्स्नुहोस्, जति पनि यो डायरिया समयमा कन्ट्रोल हुन सकोस् र तपाईँलाई धन्यवाद दिन्छु। यो ट्रेनहरू पनि आज प्रबन्ध हुन सके, भोलि निस्कनुपर्छ। यो सबै यात्रालाई तपाईँको हातमा जिम्मा दिन्छु। विशेष गरी प्रभुको पात्रमा भइकन आफ्नो वचनद्वारा हामीसँग बोल्नुभयो। परमेश्वर पिता, आज परमेश्वर पिता तिनवटा बुँदाहरूमा भइकन तपाईँ हामीसँग बोल्नुभयो। आज परमेश्वर पिता हामीलाई तपाईँले आज फर्स्ट फ्रुटको रूपमा अनि आज परमेश्वर पिता यस प्रकारले प्रभु जस्तै, त्यो प्रभु जस्तै कदमा पुर्याउनको निम्ति आज त्यो छुटकारा जो तपाईँले आज हामीलाई जुन दिन बचाउनु भएको दिनदेखि यता गरि नै रहनु भएको छ र यो छुटकारा अनि को दिन अझै नजिकै आइरहेको अवस्था छ। हामी सबैको निम्ति यो कुरा हो। संसारको हरेक परिस्थिति र हरेक प्रकारको आज घटनाक्रमले पनि बताउँछ अब छुटकाराको दिन नजिकै आइरहेको छ। यसर्थ आज यो निर्णय म स्वयंले पनि गरेर जान पाइरहेको छु। प्रभु, म अति नै आभारी छु। परमेश्वर पिता, आज प्रभु ख्रीष्टको कदमा पुग्नको निम्ति प्रभु ख्रीष्टको, किनभने रोमियो 8को ती पदहरूद्वारा आज हामीलाई धर्मपुत्रको रूपमा तपाईँले हामीलाई चुन्नुभएको छ, त्यो स्थान तपाईँले दिनुभएको छ। हामी यसको आज परमेश्वर पिता यति यो ठुलो मौका पाउने योग्यकोहरू हामी थिएनौँ, म थिइनँ। प्रभु, तपाईँले कति ठुलो करुणा आज भलाइ हामीमाथि गर्नुभयो। आज त्यो तपाईँको पुत्रको दर्जा हामीलाई दिनुभएको छ। विशेष गरी यो कति आज परमेश्वर पिता दोस्रो बुँदाबाट तपाईँ हामीसँग बोल्नुभयो। आज हाम्रो ढाँचाहरू, हाम्रो आचरणहरू, हाम्रो आज जीवन जीवाइहरू आज प्रभु येशू ख्रीष्ट जस्तै हुनुपर्छ, अलग्गै हुनुपर्छ, स्पेसल हुनुपर्छ, विशेष हुनुपर्छ भन्ने कुरा, ताकि संसारको मान्छेले देख्दाखेरि आज छुट्टै चिनिनुपर्छ, यो चाहिँ प्रभुको जन हो भनेर चिनिनुपर्छ। यसर्थ हामीलाई सहायता गर्नुहोस्। आज परमेश्वर पिता सुन्दा हामीलाई राम्रो लाग्छ, तर हामी प्र्याक्टिकली जब आज हामी कदम बढाउँछौँ परमेश्वर पिता, यसमा हामीलाई च्यालेन्जिङ छ, तर पनि हामी आफै सक्दैनौँ। प्रभु, तपाईँको अनुग्रह हामीमाथि आज धेरै रहेको होस्, ताकि हामीले आज तपाईँको वचन अनुसार जिउनको निम्ति हामीलाई तपाईँले दया गर्नुहोस्। हाम्रो इच्छाहरूमा तपाईँको अनुग्रह रहन्, ताकि तपाईँ जस्तै जीवन हामी जिउन सकौँ। तपाईँको जस्तो एउटा स्पेसल व्यक्ति बनेर प्रभु जस्तै पारेर आज जीवन जिकन आज संसारको निम्ति पनि आज एउटा गवाहीको कारण हामी बन्न सकौँ। सबै गएको वचनको सुरक्षा, बाँकी सबै सेवकलाई पनि तपाईँको हातमा जिम्मा दिइहाल्दै बिन्तीलाई माग्छौँ मुक्तिदाता एक मात्र जीवित सत्य प्रभु येशू ख्रीष्टको नाममा पिता सुनेर ग्रहण गर्नुहोस्। 139, ठुलो सियोन 139।